सबैलाई जय मसीह। सुत्नु भएको छैन होला नि। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनतर्फ जानेछौँ। तपाईँहरूको समक्ष आज म दोस्रो कोरिन्थीको पत्री 1 अध्यायको 3 पददेखि 11 पदबाट परमेश्वरको वचन बोल्दैछु। Today's text is from the book of 2 Corinthians chapter 1 verses 3 through 11. वचन पढाइ परमेश्वरले आशिष दिउन्। तपाईँहरूको समक्षमा आज म तीनवटा कुरा गर्नेछु। पहिलो कुरा हो दुःख। सबले भन्नुहोस् दुःख। दोस्रो कुरा भरोसा, ट्रस्ट। अन्तिम कुरा प्रार्थना, प्रेयर। पहिला सबले नेपालीबाट भन्नुहोस् दुःख, भरोसा, प्रार्थना। इङ्ग्लिसबाट भन्नुहोस् suffering, trust, prayer. So these are the three points today I'm going to talk to you from this text of 2 Corinthians chapter 1 verses 3 through 11. आज हामी यो तीनवटा कुराहरूलाई हेर्नेछौँ। हामीले खण्ड पढिसक्यौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 पददेखि 11 पदसम्म। पहिला हामी देख्न सक्छौँ, तपाईँले यहाँ पनि हेर्नुभयो भने देख्न सक्नुहुन्छ भनेदेखि 4 पददेखि 8 पदसम्म, verses 4 through 8, we see about the sufferings. हामीले दुःखको बारेमा यहाँनिर पाउन सक्छौँ। संसारमा आज फिलोसफर्सहरूले पत्ता लगाउनु खोजेको कुरो के छ भने, why do we suffer? हामी किन चाहिँ दुःख भोग्छौँ? हामीले किन दुःख भोग्नु परेको छ? हामी क्रिस्चियन भइसकेपछि त झन् दुःख त हाम्रो डबल हुन्छ। संसारमा त्यसै पनि मानिसहरूलाई दुःख छ, होइन? मानिसहरूले संसारमा what is life, जीवन के हो भनेर सोध्यो भने हाम्रो नेपाली धेरैले हामीलाई भन्छ जीवन सङ्घर्ष। Many of our community, people in our community say life is struggle. जीवन सङ्घर्ष। त्यसको मतलब जीवनमा धेरै दुःखहरू छन्, दुःख सुखको सामना गर्नुपर्छ। तर जब हामी प्रभुलाई विश्वास गर्छौँ, हामीलाई त्यो दुःख भोग्नुपर्ने डबल हुन्छ। एउटा चाहिँ एउटा मान्छे भएपछि, चाहे विश्वासी चाहे अन्य जाति भएपछि सङ्घर्ष छँदैछ, तर प्रभुलाई पाएपछि हामीलाई चाहिँ, प्रभुलाई पाएपछि चाहिँ अझै पनि बढी दुःख भोग्नुपर्छ हामीले। ख्रिस्टको निम्ति मानिसहरूले हामीलाई छिची गर्छन्, निन्दा गर्छन्, हिंसा गर्छन्, कतिलाई सतावट गर्छन्, अथवा त्यति नगरे पनि हामी भित्र नै लडाइँ सुरु हुन्छ, युद्ध सुरु हुन्छ। हाम्रो मनमा, हाम्रो हृदयमा युद्ध सुरु हुन्छ। अनि त्यो युद्धमा चाहिँ के हो, दुष्टलाई हामीले हराउन सक्नु पर्यो। अनि जब हाम्रो जीवनमा अनेक प्रकारको कुराहरू आउँछन्, समस्याहरू आउँछन्, दुःखहरू आउँछन्, आज तपाईँले समस्या भन्नुहोस्, दुःख भन्नुहोस्, परीक्षा भन्नुहोस्, जे भन्नुहोस्, म चाहिँ आज दुःख भन्ने एउटा शब्दमा भन्दैछु। हाम्रो जीवनमा समस्या दुःख जस्तै प्रकारको किन नहोस्, कति दुःखहरू दुष्टबाट हामीलाई आएको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि हामी आत्मिक युद्धमा छौँ। We are in the spiritual warfare. Whatever is happening in our life, it may be from the devil, who is our enemy, our spiritual enemy, and we have to fight with our spiritual enemy. र हाम्रो आत्मिक शत्रुसँग हामीले युद्ध गर्नु पर्छ। र हामीसँग त्यसै कारणले दुःख, हाम्रो युद्ध, हाम्रो लडाइँ चाहिँ डबल हुन्छ। तर हामी कहिले पनि आत्तिनु हुँदैन, हरेस खानु हुँदैन। म पहिला 3 पदबाट सुरु गरेँ। I am beginning from verse 3. हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। आमेन। सबैले भन्नुहोस् प्रशंसा होस्। Praise the Lord. अनि भन्नुहोस् सान्त्वनाका परमेश्वर, the God of comfort. पहिला चाहिँ प्रशंसा होस् प्रभुलाई भन्न हामीले सक्नुपर्छ। Before anything else, we must be able to say praise the Lord. Hallelujah. And then after that, the Bible says we have a God of comfort. हामीसँग चाहिँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। आमेन। हामीसँग दुःख छ भनेर निराश हुनुपर्ने कारण छैन। We need not be worried and be despaired, saying that we have lots of troubles, lots of problems, lots of issues in our lives.
We do have problems and struggles, but what we have to know is that we have a God of comfort. Amen. हामीसँग दुःख छ, निराशा छ भनेर हरेस खाएर बस्ने होइन, तर हामीले एउटा कुरा जान्नुपर्छ, हामीसँग दुःख छ, तर त्यसको साथमा हामीलाई दुःखमा साथ दिनुहुने हाम्रो सान्त्वनाको परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। त्यसकारण जब हामी यो जान्दछौँ कि हामीसँग सान्त्वनाका परमेश्वर हुनुहुन्छ, हामी भन्छौँ परमेश्वरलाई प्रशंसा होस्। When we know that we have a God of comfort, we will praise the Lord. And then we have got a, I don't know what's written in English, verse 3. हामीसँग यहाँ करुणामय पिता भनेर लेखिएको छ। करुणामय पिता। How is our Father? Father of mercy, merciful Father. करुणामय पिता। सबले भन्नुहोस्, हाम्रा परमेश्वर पिता कस्तो हुनुहुन्छ? God, Father of mercy. भन्नुहोस्, Father of mercy. कृपालु परमेश्वर, हाम्रो पिता कृपालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ। हामी सधैँ गीत गाउँछौँ नि, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो दुःखलाई, हाम्रो पीरलाई बुझ्ने हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँको नाम नै के हो? करुणामय पिता, फादर अफ मर्सी। अब त्यहाँदेखि मुनि चाहिँ जो लेखक पाउलले लेख्दछ, पहिला हामीले जान्नु पर्यो हाम्रो पिता करुणामय हुन्छ, हाम्रो दुःख बुझ्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। हामीले उहाँको प्रशंसा गर्नुपर्छ। अब त्यहाँदेखि सुरु हुन्छ verse 4. First of all, we have to know that we have Father who is full of mercy, and we have a God of comfort, and that's the reason we need to praise Him. But after that, the writer Paul explains the real phase of the life. त्यहाँदेखि उता वास्तविक जीवन के हो त पावलले हामीलाई सिकाउन खोजेको छ। वास्तविक जीवन के हो? 4 पददेखि उता हेर्नुहोस् त, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। भन्नु खोजेको अब हामी सबैलाई दुःख हुन्छ। We are human beings in this world, and everyone has to go through sufferings. हामी मानिस जाति हौँ, हामी सबै नै दुःखलाई हामी सबैले भोग्नै पर्छ। त्यहाँबाट हामी कोही पनि मुक्त हुन सक्दैनौँ। दुःखबाट मुक्त हुने हो भनेदेखि यो संसार छोड्नुपर्छ। हामी संसार छोड्न चाहँदैनौँ, संसारमा बस्न चाहन्छौँ, अनि संसारमा बस्दा हामी सबैलाई दुःख हुन्छ। Jesus Christ himself said in Gospel of John chapter 16 verse 33, while you are on this earth, you will have troubles, but do not be worried, for I have overcome the world. यो संसारमा हुँदा तिमीहरूलाई दुःख त हुन्छ नै, तर निराश नहौ, ढाडस गर, किनकि मैले संसारलाई जितेको छु। यो संसारमा हामीलाई दुःख अवश्य पनि हुन्छ, तर यो संसारलाई जित्ने हाम्रा परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट। हामी कहिले पनि निराश हुँदैन, तर ढाडस गर्नुपर्छ। 4 पद हेर्नुहोस्, भर्स 4, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किन हामीलाई दुःख छ? Why there is suffering? That you may receive comfort, strength, and may be able to help and counsel and comfort others. किन हाम्रो जीवनमा दुःख छ? हाम्रो जीवनमा दुःख आयो भनेर नरौँ एउटा कुनामा पसेर। सबैलाई दुःख छ। दुःख धेरै प्रकारको हुनसक्छ। कसैको जीवनमा समस्या छ, कसैको जीवनमा बिमारी छ, कसैको व्यक्तिगत जीवनमा केही छ, हामी बुझ्न सक्दैनौँ। त्यो तपाईँभित्रको पीडा, तपाईँभित्रको पीर केवल परमेश्वरले मात्रै जान्नुहुन्छ अनि तपाईँले जान्नुहुन्छ। तर जस्तै पनि दुःख किन नहोस्, निराश भएर रोएर बस्ने होइन। परमेश्वरले यो दुःख किन हाम्रो जीवनमा दिनुभएको छ भने हामीले परमेश्वरबाट सान्त्वना पाउन सकौँ। आमेन। जसले धेरै दुःख पाउँछ उसले धेरै के पाउँछ? सान्त्वना। मैले भनेको एउटा वचनमा अलि मुनि म तपाईँलाई पढेर सुनाउँछु, भर्स 5। किनभने जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। आमेन। The more suffering you go through, the more You will receive from the Lord. Hallelujah. कतिजना धेरै सान्त्वना परमेश्वरबाट पाउन चाहनुहुन्छ? How many of you want to receive more comfort from the Lord? That means you have to go through more sufferings. त्यसको मतलब तपाईँले धेरै दुःख भोग्नुपर्छ। तर हामी दुःख भोग्न चाहँदैनौँ। हामीलाई त अलिकति एउटा समस्या आयो भने हामी कोही बेला प्रभुदेखि टाढो हुन्छौँ, कोही बेला हामी आफ्नै विश्वासदेखि टाढो हुन्छौँ, कोही बेला हामी आफै निराश भएर हरेस खाएर बस्छौँ। र हामीले जान्नुपर्छ, दुःख त हरेक मानिसको जीवनमा हुन्छ नै। प्रायः जस्तो हामीलाई के पनि लाग्छ भने मैले भोगेको जस्तो कुरो चाहिँ कसैले पनि भोगेको छैन होला। सबैलाई यो फिल हुन्छ। तपाईँलाई त्यस्तो हुन्छ, मलाई त्यस्तो हुन्छ, उहाँलाई त्यस्तो हुन्छ, उहाँलाई त्यस्तो हुन्छ। हामी सबलाई लाग्छ मलाई परेको समस्या चाहिँ सायद कसैको पनि छैन होला, मैले भोगेको परिस्थिति सायद कसैले पनि भोगेको छैन र हामी निराश बन्छौँ। होइन, प्रभुले हामीलाई दुःख पनि दिनुभएको छ, किनभने हामी प्रभुबाट धेरै सान्त्वना प्राप्त गर्न सकौँ, हामी बलियो हुन सकौँ, हाम्रो विश्वासमा बलियो हुन सकौँ र हामी अरूलाई पनि ढाडस दिलाउन सकौँ, अरूलाई पनि बल दिन सकौँ, अरूलाई पनि सान्त्वना दिन सकौँ, अरूलाई काउन्सिलिङ सल्लाह पनि दिन सकौँ। आमेन। तपाईँहरू कतिजनाले विचार गर्नुभएको छ, आफ्नो व्यक्तिगत जीवनमा तपाईँले देख्नु भएको छ, जुन म एउटा विद्यार्थीको कुरा गर्छु, a student who has gone through lots of things in his or in her life. एउटा विद्यार्थी, उसको आमा पनि थिएन, बाउ पनि थिएन, सानोमा बित्यो, धेरै दुःख गरेर उसले मेहनत गरेर पढेको छ। र जो त्यस्तो दुःखबाट भएर गएको हुन्छ उसले जीवनलाई बुझेको हुन्छ, उसले धेरै कुराहरू निर्णय गर्नुपर्दा, डिसिजन्स मेकिङ मा ऊ अति नै मच्योर्ड भएको हुन्छ, अति नै परिपक्व भएको हुन्छ। र परमेश्वरलाई म पनि धेरैपल्ट सम्झन्छु, किन प्रभुले मलाई पनि एउटा दुखी भनौँ, गरिब भनौँ होइन, दुखी गरिब परिवारमा प्रभुले मलाई पनि जन्माउनु भयो, हुर्काउनु भयो। अनि म पनि यही सम्झन्छु, प्रभुले मलाई धेरै शिक्षाहरू सिकाउन चाहनुभएको थियो, प्रभुले मलाई बलियो बनाउन चाहनुभएको थियो। 5-6 वर्षको बाइबल कलेज अध्ययनमा मनी अर्डर भन्ने एकपल्ट पनि आएन जिन्दगीमा। त्यस्तो दुःख सङ्घर्ष किन मैले गर्नु पर्यो? प्रभुले मलाई उहाँमा भरोसा गर्न पनि सिकाउनु भएको हो, जो हाम्रो दोस्रो पोइन्ट छ। प्रभुले मलाई बलियो पनि बनाउनु भएको, प्रभुले मलाई उहाँमा भरोसा गर्नु, उहाँमा विश्वास गर्न पनि सिकाउनु भएको र प्रभुले मलाई जो दुखी छ, जो गरिब छ, जसले सङ्घर्ष गरेको छ, तिनीहरूको दुःख र मर्मलाई बुझ्नको निम्ति प्रभुले मलाई त्यहाँबाट लानुभएको। आमेन। र म दुखी हुनु पर्दैन। म दुखी थिएँ, मसँग धेरै समस्या थियो भनेर म दुखित बनेर बस्ने होइन। यदि म दुखित बनेर बसेँ भने मैले मेरो जीवन पनि गुमाएँ। मद्वारा जति मानिसहरूले आशिष पाउनु पर्ने हो तिनीहरूले पनि आशिष पाउन सकेनन्। तपाईँ र हाम्रो जीवनमा, सबैको जीवनमा दुःख छ, समस्या छ, तर प्रभुले हामीलाई किन त्यो दिनुभएको छ भने हामीले एक अर्कालाई सान्त्वना दिन सकौँ, हामी आफैले प्रभुबाट सान्त्वना पाऊँ र हामी आफै बलियो हौँ र हामी अरूलाई पनि बल दिन सकौँ। अनि तेस्रोमा छ number C, that you may gain maturity in your physical and spiritual life. हामीसँग दुःख आउनु आवश्यक रहेछ। हाम्रो के भन्छ शारीरिक जीवनमा र हाम्रो आत्मिक जीवनमा हामी मच्योर्ड हुन, हामी परिपक्व हुन चाहिँ हामीमा दुःख पनि आउनु आवश्यक छ। मैले अघि भने उदाहरण दिएँ, हामी तपाईँहरूले पनि धेरैले देख्नुभएको, जसको जीवनमा धेरै दुःख, जसले दुःखलाई के भन्छ भोगेर आएको छ, त्यो मानिसको जीवन धेरै परिपक्व हुन्छ। जोसँग चाहिँ एकदम मजै मजा सुखै सुख भएर आएको छ, उसलाई सानो समस्या भयो भने काल लिएर ऊ एकदमै नर्भस भइहाल्छ, होइन? त्यसकारणले प्रभुले तपाईँ र मलाई दुःख र समस्या किन दिनुभएको छ भने हामी परिपक्व बन्न सकौँ, हामी आफै बलियो हुन सकौँ हाम्रो आत्मिक जीवनमा, हाम्रो शारीरिक जीवनमा, ताकि हामी अरूलाई पनि बल दिन सकौँ, अरूलाई पनि सान्त्वना दिन सकौँ, अरूलाई सल्लाह दिन सकौँ। मैले पढिसकेको छैन, हामी 7 पदमा जानेछौँ, भर्स 7मा। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रो दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ।
भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। यो चाहिँ विशेष गरेर पावलले एउटा साधारण जीवनले भोग्ने दुःखको कुरा गरेको छैन, प्रभुको सेवा गर्दा भोगेको दुःखको कुरा छ। What Paul is talking about here is not the struggle that you have to face just as a human being, but he was facing all these persecutions, trials and temptations because he was preaching the gospel of Jesus Christ. पावलले चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको कारण यति साह्रो दुःख भोगेको रहेछ। हिजो मात्रै मैले हाम्रो बाइबल क्लासमा भन्दै थिएँ, हाम्रो दाजुभाइहरूको बाइबल क्लासमा हामी हरेक किताबहरूको परिचय सिकिरहेका छौँ। दोस्रो कोरिन्थीमा पावलले भोगेको दुःखहरू धेरै लामोसँगले उसले बयान गरेको छ। तपाईँहरूले दोस्रो कोरिन्थी 3 अध्यायको 6 अध्यायको 3 पददेखि उता पढ्नुभयो भने कति साह्रो पावलले दुःख भोगेको छ। म तपाईँलाई पढेर सुनाउँछु है। Second Corinthians chapter 3, sorry, chapter 6 verses 3 to verses 9. Second Corinthians chapter 6 verses 3 to verse 10. Paul talks about how much problems, difficulties, adverse situations he had to go through. He mentions very clearly in the book of Second Corinthians. You'll find many paragraphs, but one of the verses, one of the texts we find is 2 Corinthians chapter 6 verse 3 through verse 10. दोस्रो कोरिन्थी 6 को 3 देखि 10 सम्म म पढेर सुनाउँदैछु। हेर्नुहोस् पावलले कस्तो दुःख भोग्नु पर्यो। हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ, तर हर तरहले हामी आफूलाई परमेश्वरको सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदरमा वा अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तर हामी साँचो छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएको। आमेन। हामीले त के भोग्यौँ र? केही पनि भोगेका छैन। What we have gone through, comparing what Paul had gone through, we have gone through nothing. हामीले केही पनि भोगेका छैनौँ। Even then we complain. र पनि हामी गनगन गर्छौँ। मैले अघि भने, जसले धेरै ख्रीष्टको निम्ति दुःख भोग्छ उसले धेरै ख्रीष्टबाट सान्त्वना प्राप्त गर्छ। जसले धेरै सान्त्वना प्राप्त गर्छ उनै सबैभन्दा बलियो हुन्छ, उसले नै सबैभन्दा धेरै बल पाउँछ। जसले धेरै बल पाउँछ, जो सबैभन्दा धेरै बलियो हुन्छ, उसले नै धेरैलाई बलियो बनाउन सक्छ, उसले नै धेरैलाई सान्त्वना दिन सक्छ, उसले नै धेरैलाई सल्लाह दिन सक्छ। हालेलुया। दुःख आउँदाखेरि, समस्या पर्दाखेरि हामी नआत्तियौँ, प्रभुमा भरोसा गरौँ। Verse 9. Let's go to our main text. हाम्रो मेन टेक्स्टलाई नछोड्नुहोस्। दोस्रो कोरिन्थी 1:9 पद, 2 Corinthians chapter 1 verse 9. This is the second point. हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। आमेन। के भन्छ? हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। We thought that we got what we call death sentence. हामीलाई लागेको थियो अब हामी चाहिँ मृत्युदण्ड नै पायौँ भनेपछि अब हामीलाई चाहिँ मार्छ नै। तर पावलले के भन्दछ? तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आएको। आमेन। Let us not be worried of getting death sentence.
हामीलाई मार्छ भन्ने त्यो कष्ट हामीले पायौँ भनेर निराश नहौँ, तर जसले मृतकहरूलाई जीवन दिएर उठाउन सक्ने परमेश्वर हुनुहुन्छ, उहाँमाथि भरोसा गरौँ भनेर हामीलाई त्यो परिस्थिति आयो। Hallelujah. Maybe we go through lots of difficult situations, circumstances. Why? Because God wants us to trust in Him. Hallelujah. प्रभुले हामीलाई उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ। कतिपल्ट सायद हाम्रो जीवनमा हामीलाई हानि नै गर्ने समस्या हुँदैन। हामीलाई लाग्छ यो समस्या मेरो निम्ति धेरै ठुलो छ। परमेश्वर चाहनुहुन्छ हामी उहाँमाथि भर परौँ, हामी उहाँमाथि भरोसा गरौँ। धेरै साह्रो छ, व्यक्तिगत प्रायोगिक जीवनमा प्र्याक्टिकली गर्नु गाह्रो छ, तर हामी विश्वासीहरू हाम्रो जीवनमा समस्या आउँदा हामी आत्तिने, निराश हुने, प्रश्न खडा गर्ने होइन, तर प्रभुमा भरोसा गर्ने विश्वासीहरू हामी बनौँ। Psalms 146 verse 3, भजन 146 को 3 पद के भन्छ? मभन्दा अगाडि पाउनु भने पढ्न सक्नुहुन्छ। भजन 146 को 3, Psalms 146 verse 3, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख। Do not put your trust on the rulers of this world. मरणशील मानिसमाथि do not put your trust on the mortal human being, जसले बचाउनै सक्दैनन्। They cannot save you. And verse 5, त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। आमेन। Blessed is the man whose help comes from the God of Jacob and who trusts in the Lord. जसले परमेश्वरमाथि भरोसा गर्छ, जसको सहायता याकुबका परमेश्वरबाट आउँछ, त्यो मानिस चाहिँ धन्यको हो। यशैया 40:31, Isaiah chapter 40 verse 31. One who trusts in the Lord shall renew his or her strength. जसले परमप्रभु परमेश्वरमाथि भरोसा राख्छ, त्यो मानिसले नयाँ सामर्थ पाउँछ। What do you mean by गुहार आउँछ? Amen. Where does my help come from? My help comes from the Lord who has created the heavens and the earth. जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, उही परमेश्वरबाट मेरो सहायता आउँछ। हालेलुया। हाम्रो भरोसा संसारको मानिसमाथि, संसारको राजामाथि नराखौँ। संसारको मानिस भनेको तपाईँहरूको भरोसा तपाईँको पास्टरमाथि पनि होइन, राख्नु होइन। तपाईँको भरोसा तपाईँको परमेश्वरमाथि, याकुबको परमेश्वरमाथि। You have to put your trust in the Lord of heavens and the earth, the God of Jacob. स्वर्ग र पृथ्वी सृष्टि गर्ने याकुबका परमेश्वरमाथि हामीले हाम्रो भरोसा राख्नुपर्छ, किनकि हामीलाई सहायता, हामीलाई मद्दत, हामीलाई गुहार मानिसबाट आउँदैन। हामीलाई सहायता, हामीलाई गुहार परमेश्वरबाट मात्र आउँदछ। म छिटो गरेर पढ्न चाहन्छु। I'm going to the third point, verse 11, 11 पद। दोस्रो कोरिन्थीमा जानुहोस्, हराउनु भएको छैन होला। दोस्रो कोरिन्थी 1 अध्यायको 11 पद, Second Corinthians chapter 1 verse 11. तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रो पक्षमा धन्यवाद चढाउनेछन्। आमेन। Let us break this verse. First of all, you must pray for us. All of you say, you must pray for us. You must pray for us. Who is saying? Who is the speaker? Paul. Who is Paul? He is the biggest man of God who ever lived in the face of this earth. Paul. And he's asking all believers to pray for him and saying, you must pray for us. Amen. तपाईँहरूले पनि लिडरको लागि, पास्टरको लागि प्रार्थना गर्नै पर्छ। यो मैले भनेको नि यहाँ लेखेको छैन के अरे, तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। आमेन। सबले भन्नुहोस्, गर्नै पर्छ। पास्टर भएर हुँदैन, पल भएर पनि हुँदैन, उसको लागि पनि प्रार्थना धेरै आवश्यक छ।
हालेलुया। म तपाईँलाई धेरै वचन देखाउँछु, धेरैचोटि पावलले प्रार्थना मागेको छ। So number one, we are breaking verse 11. Number one, we said you must pray for us. That means your leader needs your prayer. But I'm saying we need prayers from each others. हामीलाई एक अर्काबाट प्रार्थना चाहिन्छ। नम्बर 2, धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई भएको आशिष। If we all pray, if we pray more, then there is more blessing. Amen? Number two, if you pray more, if we pray more, then there is more blessing. And number three, when there is more blessing, there will be more thanksgiving to God. धेरैजनाले चाहिँ परमेश्वरलाई धन्यवाद चढाउनेछन्। So number one, you must pray for us. Number two, more prayer, more blessings. If more blessings, there will be more thanksgiving, more praise and worship to the Lord. भनेपछि म नेपालीबाट भन्दैछु, तिनवटा भाग 11 पदमा। पहिला तिमीहरूले मेरो लागि प्रार्थना गर्नै पर्छ अथवा हाम्रो लागि प्रार्थना गर्नै पर्छ। दोस्रोमा धेरै प्रार्थना गर्यो भने धेरै आशिष हुँदो रहेछ। नम्बर 3, धेरै आशिष भयो भने धेरैले परमेश्वरलाई धन्यवाद चढाउने रहेछ। धन्यवाद भनेको परमेश्वरको महिमा आराधना गर्ने रहेछ। त मैले चाहिँ यहाँ भन्दैछु इन्टरसेसरी प्रेयर। इन्टरसेसरी प्रेयर भनेको चाहिँ एकले अर्कालाई गर्ने प्रार्थना। सबले भन्नुहोस्, अन्तर्विन्ती प्रार्थना। Intercessory prayer. That means you have to pray for other, not for yourself. आफ्नो लागि होइन। यो अन्तर्विन्ती प्रार्थना, इन्टरसेसरी प्रेयर भनेको चाहिँ आफ्नो लागि होइन। यो चाहिँ कसको लागि? अरूको लागि। I'm not saying you are not supposed to pray for yourself. I'm not saying don't pray for yourself. I'm not saying don't pray for your leaders. I'm not saying don't pray for any other things. Bible tells us to pray for many things. But today I'm talking about only one kind of prayer, intercessory prayer. That means you have to pray for other believers. अन्तर्विन्ती प्रार्थना भनेको आफ्नो लागि होइन, कसैको लागि होइन, शासकहरूको लागि होइन, सरकारको लागि होइन, तर अरू विश्वासीहरूको लागि। Amen. This is must. Paul is saying you must help us in your prayer, by your prayer. पावलले त प्रार्थना भनेको छैन, पावलले सहायता गर्नु भनेको छ। तर सहायता कसरी? प्रार्थनाद्वारा। यदि पैसाको कुरा गरेको छैन, यहाँ चाहिँ प्रार्थनाद्वारा सहायता गर्नु। चाहिँ हामीले एकले अर्कालाई प्रार्थनाद्वारा सहायता गर्नु पर्दो रहेछ। How many of us are praying for each others? How many of us are praying for other believers? हामी कतिजनाले अरू विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेका छौँ? Of course, you have to pray for yourself. You must pray for yourself. But are we praying for others? के हामी अरूको निम्ति प्रार्थना गरिरहेका छौँ? Are we praying for our leaders? हाम्रो लिडरको लागि हामी प्रार्थना गरिरहेका छौँ? I want to say a few words. Paul requests many times to many churches to pray for him. पावलले धेरैपल्ट हाम्रो लागि प्रार्थना गरिदेऊ भनेर धेरै मण्डलीहरूलाई निवेदन गरेका छन्। Philippians chapter 1 verse 19, your prayers will set me free. म कैदमा छु, म बन्धनमा छु, तिमीहरूले प्रार्थना गरिदेऊ ताकि म यहाँबाट छुट्न सकौँ। ल भन्दैछ, तिमीहरूले प्रार्थना गर्यो भनेदेखि तिमीहरूको प्रार्थनाले मलाई यहाँबाट छुटाउनेछ। Paul was in bondage, he was in prison, and he was asking the church of Philippi to pray for him. And he says, if you pray, I will be set free from here, from this bondage. Amen. Amen. Romans chapter 15 verse 30. रोमी 15:30. Strive hard to pray for me. मेरो निम्ति प्रार्थना गर्न अति नै दुःख गर, परिश्रम गर। Strive hard to pray for me. पावलले भन्दैछ, मेरो निम्ति तिमीहरूले अति नै दुःख कष्ट गरेर प्रार्थना गर। How many of you are striving hard to pray for your leaders, to pray for other believers? हामी कतिजनाले दुःख कष्ट गरेर आफ्नो अगुवाको लागि, आफ्नो मण्डलीको विश्वासीहरूको लागि प्रार्थना गरिरहेका छौँ? First century church prayed for the leaders so that they could boldly preach the gospel. Acts chapter 4 verse 29 through 31. This is one of my favorite verse. प्रेरित 4को 29देखि 31सम्म मलाई मनपर्ने वचन छ।
म तपाईँहरूको समक्ष पढ्न चाहन्छु प्रेरित 4:29देखि 31सम्म। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन। हाम्रो अगुवाद्वारा पनि परमेश्वरको महान कामहरू हुनको निम्ति चाहिँ तपाईँ विश्वासीहरू जिम्मेवारी हुनुहुँदो रहेछ। Believers of the church are responsible for the leaders to be able to do great things for God, for His kingdom. यहाँ के भनेको छ? विश्वासीहरूले प्रार्थना गरेको छ, होइन? धेरै मिठो प्रार्थना छ। यहाँ चाहिँ उनीहरूलाई चाहिँ धम्की आइरहेको थियो प्रचार गर्नु पाउँदैन भनेर। पावलको कुरा छैन, पत्रुस, यूहन्ना, याकुब लिडर्स तिनजनाले जोडसित प्रचार गरिरहेको थियो येशू ख्रीष्टको पुनरुत्थानको। अनि धम्की आयो। There was threatening for Peter and John that they were not supposed to preach gospel. They were already arrested and set free. And when they went to their brothers, the brothers prayed this prayer. विश्वासीहरूले यो प्रार्थना गरे, तिनीहरूको धम्कीमाथि नजर गर्नुहोस् र तपाईँको दासहरूलाई पुरा साहस दिनुहोस्। Help our leaders to be bold, to be courageous, to preach the gospel, so that when they pray for the sick, they may be healed, sick may be healed, and they may be able to do greater things, great signs and miracles. And when they finished praying, there was a great shaking in that place, and they were filled by the Holy Spirit, and they started speaking the word of God boldly. जब तिनीहरूले प्रार्थना गरिसके त्यहाँनिर ठुलो कम्प भयो अनि तिनीहरू पवित्र आत्माले भरिए अनि तिनीहरूले परमेश्वरको वचन साहससित बोल्न लागे। विश्वासीहरू भएर प्रार्थना गरे जब धम्की आयो, परमेश्वरसित हाम्रा प्रचारकहरूलाई साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हुन दिनुहोस्। विश्वासीहरूले आफ्नो अगुवाको निम्ति, प्रचारकहरूको निम्ति गरेको प्रार्थना हो। येशूले त्यति मात्र होइन, येशूले विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो। Jesus asked his disciples to pray for him. येशूले कसको निम्ति प्रार्थना गर भन्नु? उसको निम्ति प्रार्थना गरिदियो भन्नु भएन। येशूले मेरो लागि प्रार्थना गर भन्नु। Jesus said to his disciples, he asked his disciples to pray for him. When he was in the garden of Gethsemane, गेत्समनीको बगैँचामा हुँदाखेरि जब उहाँको पक्राउ पर्ने बेला भएको थियो, उहाँले आफ्ना शिष्यहरूलाई पनि मेरो लागि प्रार्थना गर भन्नुभयो। मत्ती 26:36देखि 46सम्म, Matthew chapter 26 verse 36 to 46, Jesus asked his disciples to pray for him. Jesus also prayed for his disciples and for other believers. येशूले आफ्नो शिष्यको निम्ति प्रार्थना गर्नुभयो अनि अरू विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो। मैले के भन्न खोजिरहेको छु भने येशू आफैले त मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो, पावल आफैले मेरो लागि प्रार्थना गर भन्नुभयो मण्डलीहरूलाई। येशूले अरूको लागि नि प्रार्थना गर्नुभयो, विश्वासीको लागि प्रार्थना गर्नुभयो, आफ्नो शिष्यको लागि प्रार्थना गर्नुभयो। आजको मण्डलीलाई हामीले हाम्रो लिडर्सहरूको लागि, हाम्रो अगुवाहरूको लागि र हामीले एकअर्काको लागि प्रार्थना गर्नु अति नै आवश्यक छ। हालेलुया। It is very, very necessary for us to pray for our leaders and for each other. अन्तिममा, no matter what kind of problems, issues, sicknesses, sufferings you are going through, keep trusting the Lord and keep praying for each other. चाहे तपाईँलाई जस्तै समस्या, बिमारी, दुःख, सङ्घर्ष जस्तै पनि प्रकारको किन नभएको होस्, प्रभुमा भरोसा गर्न नछोड्नुहोस्, एकअर्काका लागि प्रार्थना गर्न नछोड्नुहोस्। Our God is the God of comfort. हाम्रा परमेश्वर सान्त्वनाका परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।